5 महिना अघिसम्म मुलुकको कार्यकारी प्रमुख थिए नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। उनी 2079 सालको निर्वाचनपछि संसदको तेस्रो ठूलो दल भए पनि राजनीतिक खिचातानीका कारण 18 महिना मुलुकको प्रधानमन्त्री बनेर सत्ता चलाए। तर उनै प्रचण्ड सत्ताच्युत भएको 5 महिना नपुग्दै माओवादी केन्द्र ठूलो दल भएमा गिरिबन्धु, वाइटबडी लगायतका काण्डका फाइल खोल्ने बताउन थालेका छन्। प्रचण्डको यस्तो भनाइलाई भने काङ्ग्रेस एमाले नेताहरूले सत्ताच्युत भएपछि पीडा र आक्रोशका रूपमा अर्थाएका छन्। प्रचण्ड प्रधानमन्त्री छँदा एक वर्षसम्म उनकै पार्टीका नारायण काजी श्रेष्ठ गृहमन्त्री थिए। आफू प्रधानमन्त्री र आफ्नै पार्टीबाट आफैले गृहमन्त्री बनाउँदा पनि प्रचण्डले न गिरिबन्धुको फाइल खोले न त वाइट बडीतर्फ नै सोच्न नै भ्याए। तर अहिले सत्ता बाहिर हुँदा उनले दिने यस्ता अभिव्यक्तिहरू उनका अघिल्ला अभिव्यक्तिकै निरन्तरताको रूपमा लिइएको छ।
तपाईहरुलाई भन्न चाहन्छु, गिरिबन्धुको फाइल खुल्नेछ, केवल छैन, ओम्नीमा भएको भ्रष्टाचार छोडिने छैन, वायुपट्टिको भ्रष्टाचार छोडिने छैन। र यो सबैको निम्ति माओवादी केन्द्रलाई बलियो बनाउन जरुरी छ। हेर्नु होला, अर्को पटक माओवादी बलियो भयो भने देशमा सुशासनको नयाँ युग सुरु हुनेछ, भ्रष्टाचारीहरूलाई लपेट्ने प्रक्रिया सुरु हुनेछ। यो विश्वास तपाईँहरूलाई दिलाउन चाहन्छु।
प्रचण्डले गिरिबन्धुको फाइल खोल्ने बताइरहँदा एमाले भने सरकारले नुवाकोटको शेरा दरबारको जग्गाको छानबिन प्रक्रिया अगाडि बढाएपछि प्रचण्ड आत्तिएको आरोप लगाएको छ। आफू प्रधानमन्त्री हुँदा प्रचण्डलाई गिरिबन्धुको फाइल खोल्न कसले छेक्यो भन्दै एमालेका प्रमुख सचेतक महेश बर्तौला प्रश्न गर्छन्। नुवाकोटको शेरा दरबारको फाइल सरकारले खोलेपछि प्रचण्ड छटपटिएको उनको दावी छ।
माओवादी केन्द्रसँग जोडिएको कोही व्यक्तिहरूको संलग्नता, तिनको नाममा हस्तान्तरण, यी सबै कुरा र सरकारले एकपछि अर्को अनुसन्धान प्रक्रिया अगाडि बढाइसकेपछि र सीबीआईले त्यो सम्पत्ति सरकारको नाममा फिर्ता ल्याउने प्रयत्न गरिसकेपछि तपाईँ त्यसबाट बढ्ता आक्रोशित भएर यो गर्दै हुनुहुन्छ होइन। संसदीय व्यवस्थामा प्रमुख प्रतिपक्ष भनेको एउटा जिम्मेवार हुन्छ, उसले रचनात्मक ढङ्गबाट उसका आफ्नो अभिव्यक्तिहरू आउनुपर्छ। तर तपाईँले जुन ढङ्गबाट जे व्यवहार माओवादीको तर्फबाट गर्दै हुनुहुन्छ यो असाध्यै घातक छ।
एमाले मात्र होइन, काङ्ग्रेसका नेताहरू पनि प्रचण्ड विगतदेखि नै आफ्नो स्वार्थ अनुसार जे पनि बोल्ने व्यक्ति भएको टिप्पणी गर्छन्। प्रचण्डको बोलीमा राजनीतिक स्वार्थ बाहेक अरू केही नदेखिएको काङ्ग्रेस नेता आनन्द प्रसाद ढुङ्गानाको भनाइ छ।
जुन कुराहरू उहाँ आज उठाइनु भएको छ, चाहे गिरिबन्धुको कुरा होस् वा चाहिँ अरू कुनै कुरा होस्, त्यो उहाँले चलाएको हुन्थ्यो नि त, कहाँ चलाउन सक्नुभयो? चलाउनु भएन नि। खालि सिर्फ के गर्नुभयो उहाँले भने सत्ता समीकरणलाई बदलिराख्ने, आफू प्रधानमन्त्री भइराख्ने मात्र उहाँको उद्देश्य रह्यो। र अब हुने तपाईँको चाहिने गएर सरकारमा पनि जनताले प्रचण्डजी या माओवादीलाई चिनिसकेको छ। त्यसैले उहाँहरूले के बुझ्नुपर्छ भनेदेखि जुन कुरा गर्ने हो त्यो बोलेर गर्दैन मान्छेले, गर्ने मान्छेले गरेर अनि देखाउँछ।
त्यसो त सरकारले शेरा दरबार जग्गा हिनामिनाको छानबिन अगाडि बढाउनु र प्रचण्ड पनि सरकार विरुद्ध चर्को स्वरमा उत्रिनु एकै समय परेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नुवाकोटको विदुर नगरपालिका 2 स्थित शेरा दरबारले चर्चेको 184 रोपनी मध्ये 163 रोपनी जग्गा जफत गर्न सरकार समक्ष सिफारिस गरेको छ। पृथ्वीनारायण शाहको शीतकालीन दरबारका रूपमा रहेको शेरा दरबारको 163 रोपनी 13 आना जग्गा निजी कम्पनीबाट जफत गरी सरकारका नाममा ल्याउन ब्युरोले शुक्रबार अनुसन्धान सहितको प्रतिवेदन भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई सिफारिस गरेको थियो। ब्युरोले नेकपा माओवादी केन्द्रका नेता विकेश श्रेष्ठ सञ्चालक रहेको अन्नपूर्ण फार्मिङ कम्पनीको नाममा रहेको उक्त जग्गा सरकारका नाममा ल्याउनु पर्ने निष्कर्षसहित प्रतिवेदन बुझाइसकेको छ। श्रेष्ठ विगतमा प्रचण्डकै स्वकीय सचिव समेत भएर काम गरिसकेका व्यक्ति हुन्। गृहमन्त्रीको निर्देशन। शेरा दरबार र दरबारले चर्चेको 163 रोपनी 13 आना जग्गा व्यक्तिको नाममा पुगेको विषयमा गम्भीर रूपमा छानबिन गर्न गृहमन्त्री रमेश लेखकले प्रहरी महानिरीक्षक बसन्त कुँवर र सीआईबी प्रमुख दीपक थापालाई निर्देशन दिएका छन्। गृहमन्त्रीले अनुसन्धानबाट दोषी देखिएकालाई कानुनी कारबाहीको दायरामा ल्याउन पनि निर्देशन दिएका छन्। छानबिन प्रक्रिया द्रुत रूपमा अघि बढाएर यो प्रकरणमा टुङ्गो लगाउन समेत गृहमन्त्री लेखकले निर्देशन दिएका छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।